Guys, welcome to my new vlog. आज चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु सबैजनालाई होइन। आज चाहिँ के भयो भन्दाखेरि म चाहिँ आज लास्टै सुतेको, त्यही भएर भ्लग गराउने नै अलिक अगाडिको चाहिँ गराउन सकेन होइन। त्यही भएर बिचमा चाहिँ बनाएको होइन। हामी चाहिँ टिका सिका लगाएर भ्याइसक्यौँ होइन। अब चाहिँ माथि गएर हामी चाहिँ खरखरीहरू सब खेल्नुपर्ने छ। पहिला खानासाना खान्छौँ। सब टिका सिका लगाएर यहाँ बसेछन् बाजे, सब यहाँ टिका लगाएर भ्याइसकेका छन्। यता चाहिँ खानासाना उसो गरेर हुनुहुन्छ भित्र। अब चाहिँ हामी सब यहाँ बसिसक्यौँ, टिका सिका लगाएर फोटोसोटो सब खिचेर भ्याइसक्यौँ। हात हेर्न सकिन्छ, होली जस्तै भइसक्यो सब, रातै रातो कपडा पनि फोहोर भइसक्यो। ए केही हुन्न फोहोर, यो वर्षमा एकचोटि त हो, फोहोर हुन्छ यस्तो। यस्तो त्यही हो। अब चाहिँ अझै त्यसपछि हजुरलाई के के हुन्छ त्यसपछि फेरि देखाउँछु है त। भर्खर खानासाना खाएर भ्याएर बसेको, कस्तो ओलस्स बनाएर शरीर दुखायो। भर्खर खानासाना सबै खाएर बाहिर निस्क्यौँ। यहाँको त भ्यू चाहिँ हेर्न सक्नुहुन्छ कस्तो नजारा दामी छ होइन। त्यही हो। अब चाहिँ एकछिनपछि हामी फेरि सबजना माथि जानुपर्छ। ए हातहरू सब फोहोर भइसक्यो, रातै रातो। अब चाहिँ त्यही हो, अब एकछिनपछि फेरि माथि जानुपर्छ, साथीहरूलाई भेट्नुपर्छ, खोरखोरहरू सब खेल्नुपर्छ है त। अब चाहिँ हामी चाहिँ यहाँ सब भ्याएर कामसाम भ्याएर हिँड्न लागेको अब माथि। सबै यता हिँडिसक्यौँ बोकेर अब एकछिनपछि आउनुहुन्छ, हामी चाहिँ माथि गएर बस्नेछौँ। त्यही हो। आजको चाहिँ दिन चाहिँ बबाल हुनेछ। म चाहिँ लास्टै अल्छी लाग्यो आज, किन किन अब गएर केटाहरूलाई भेट्नुपर्छ माथि गएर टक्क लगाएर। सबै यहाँबाट यता यता हिँडेको, कपडा फोहोर हुन्छ भने त्योहरू चप्पलले लाएर हिँडेको, जुत्ता लाएर काम छैन। कपडा त हरेक फोहोर भइसक्यो, दिनमा त दुईवटा कपडा चेन्ज हुने त्यो लगाइदिएको लगाइदिएको एउटा फोहोर कपडा। हाम्रो गाउँको भ्यू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ माथि हिँडेको, माथि चाहिँ भेट्छु है त म तपाईँलाई आधी बाटोमा फेरि। हाम्रो घर यहाँ एक्लै छ, हेर्न सक्नुहुन्छ भ्यू यताबाट। यताबाट यहाँबाट त गुल्ट्यो भने त गइयो तलैसम्म झ्याझ्यात्त लाएर। यो फेरि अर्को बाटो टक्क लाएर। हिजो चाहिँ बबाल पानी परेर भिजेको थियो थोरै त, खतरनाकसँग भिजेको थियो। माथि छ। म चाहिँ अब हल्का माथि पुगेर म देखाउनेछु। यता हेर्न सकिन्छ मेरो घर टक्क लाएर त्यहाँ अर्को सब माथि छ, हाम्रो मात्रै होला क्या तल। तर यो हिँड्नुपर्छ, हरिप स्याहाँ स्याहाँ हुन्छ यो। हरिप उकालो छ होइन, ओह्रालो चाहिँ मा हरिप ओह्रालो छ यो। बिहान बिहान रनिङ चाहिँ बबाल हुन्छ, स्याहाँ स्याहाँ हुन्छ। तर हामी सकिन्न मधेसी बस्न, मधेसी तराई रिजनको मान्छेहरू बस्न सकिन्न, हिँड्न पनि सकिन्न। मधेसीमा स्याहाँ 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 भएर सास फुलिन्छ, यहाँ फुलिसक्यो मेरो। यत्र ओह्रालो, हरिप ओह्रालो। म चाहिँ हल्का माथि माथि पनि भेट्छु है त केटा। चाहिँ हामी चाहिँ यहाँ आइसकेका छौँ। अब चाहिँ खोरखोर खेल्नुपर्छ सबै मिलेर। यहाँ सबै यहाँ भेला भइसक्यो। आमा, खोरखोर खेल्न स्टार्ट भइसक्यो। पैसा चाहिँ हामीले हाल्नुपर्छ टक्क लगाएर। एक त मलाई झ्याउ लाग्छ कि 5-10 रुपियाँ हाल्नु नि। अब चाहिँ म थोरै आधी आधी बाटोमा भेट्छु, त्यो पैसा थाप्नुपर्छ कि। अब चाहिँ कस्तो बाटोमा बसेर केटा आएन यार। यहाँ आइसकेका छौँ हामी टिका लाउन भनेर टक्क लगाएर सब रेडी भइसकेका छौँ। टक्क लगाएर अलस्स भइसकेको छौँ। टक्क लगाएर सब भइसकेका छौँ। बल्ल चाहिँ हामी चाहिँ यहाँ टिकटक सिकटक बनाएर भ्याएर अब टिका लाउन छौँ होइन सबजनालाई। यहाँ बसेँ, गर्मी छ, लास्टै गर्मी भइसक्यो यार।
ज्याकेट काट्नुको।
अलिक काट्छु। अब एकछिनपछि यहाँ घाम लागिसक्यो टर्लक्क परेर। आमामामा। अब चाहिँ एकछिनपछि टिका लाउँछौँ बाजे। यहाँ आउनु भएको। खै काले कुलाकाना काले। अब चाहिँ हामी एकछिन बस्ने छौँ। कुलाकाना काले थामाले ए कहाँ त्यसलाई उठाए हुन्छ। अब चाहिँ हामी चाहिँ एकछिन टिका सिका लाएर भ्याएर होइन फेरि बोल्नेछौँ होइन। आज चाहिँ रमाइलो रमाइलो छ गाउँमा। हरेक भ्यू देखाउँछु है मैले तपाईँलाई यहाँ। ल आऊ। अब यहाँ मैले भ्यू देखाउँछु तिमीलाई यहाँबाट यताबाट आऊ। टक्क यहाँ देखाउँछु है मैले भ्यूहरू है एकैछिन। टक्क गाउँहरूको भ्यू हेर्न सक्नुहुन्छ यता। टक्क यहाँबाट सही दामी भ्यू आएन, अझै त्यहाँबाट देखाएको भए दामी हुन्थ्यो के अरे, घाम लागेन क्या हल्का। अब चाहिँ हाम्रो पालि छ टिका लगाउनु, टक्क लगाएर यता अन्टीले लाउँदै हुनुहुन्छ।
होइन, मैले सेतो टिका भनेको त हाम्रो मगरमा कहाँ रातो।
यहाँ यता निन्नु सुदनहरू आछन् टक्क लगाएर। अब चाहिँ हामी चाहिँ एकछिनपछि यहाँ टिका लाउनेछौँ। ल यो छ
मसीहरूले बोकेको टिका बस्दा हुन्छ लिएर आऊ।
हामीलाई अट्टास यहाँ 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 कता कता टिका ला चिया यस्तो घाममा चिया खानु पऱ्यो हेर न। सब यहाँ बस्छन् घाम ताप्दै। चुकन टुन्न पनि सकेको छैन यहाँ, धेरै खाएर यार चिया खाँदै बसेको।
कान के भन्नु के नुन लेस्केले कान बेला खाना होला महारानी।
आहा पटस पटस पेट अब जान्न जस्तो अब त्यही भएर घाम हेर न कस्तो टर्लक्क पऱ्यो।
बरु टिका बुनिस।
पूजन म गर्छु ल। अब चाहिँ यहाँ बस्नुपर्छ टक्क लगाएर खाँदा खाँदा वाक्क भइसक्यो म। अब चाहिँ हामी चाहिँ त्यो अर्को माथि फेरि टिका लाउन हिँडेछौँ होइन। घामै घाम छ, आमा बादल छ, हेर न कस्तो सिन छ, बबाल छ आजको चाहिँ होइन। त्यही हो, आज चाहिँ खाँदा खाँदा वाक्क भइसकेको छ होइन। यही त हो अब रमाइलो दसैँ पर्व होइन, अब सबले त्यही हो मनाउनु पर्ने यो चाडपर्व पनि यही हो। त्यही हो, मजा छ। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ एकदम ब्युटिफुल छ। अब चाहिँ मेन त यहाँबाट भ्यू खतरा देखिन्छ कि म यहाँबाट जान्नुभयो उता मान्छे। अब चाहिँ अर्को ठाउँमा हाम्रो साथी कालेको घर चाहिँ हामी यहाँ टिका लाउन आयौँ। त्यो कालेमा सुत्दै बस्यो होला मान्छे। अब यहाँ चाहिँ टिका लगाउँदैछौँ। टक्क घाम छ, अमिलो हेर्न सक्नुहुन्छ कति ठुल्ठुलो फला। फेरि सुतेको। अब टिका लाउन आएको यहाँ। यो गोरे हो। ओइ उठ साला, घाम हेर कहाँ आइसक्यो। सुते उठ, घाम न हेर त घाम कहाँ। उठ, खोइ काले, काले खोइ, हँ ओइ काले खोइ, यसलाई उठाउँछु मैले। टिकाको दिन सुतेर बस्छ, त्यो सुतेर बस्छ। सुतेन, हिँड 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 हिँड, त्यहाँ दुईजना सुतेन, अब उठाउनु भयो। अब चाहिँ हामी चाहिँ टक्क यहाँ आइसकेको छौँ। दुईजना सुतेन, के उठाउनु, भसक्क परेर सुतेन। अब चाहिँ यही हो गाउँ रमाइलो, टक्क लगाएर हेर्न सक्नुहुन्छ। अझै यहाँ माथि उता माथि जानुपर्ने हो। अनि आउ जाउँ उता माथि आऊ, उहाँ माथि गएर आऊँ, आऊ। अब चाहिँ उहाँ आऊ त माथि, उता माथि हेरेर आऊँ, नडराउ आऊ। अब चाहिँ म हजुर के भन्नुभयो? अब चाहिँ हामी चाहिँ टिका लाउने फेरि यहाँभित्र पस्ने छौँ होइन। अनि त्यसपछि म भित्र तपाईँहरूलाई देखाउने छु होइन। यहाँ चाहिँ आन्टीहरू आउनुभयो सबैजना। यहाँबाट पनि भ्यू त खतरा देखियो रहेछ त हो।
हेर्न सक्नुहुन्छ। यही हो हाम्रो गाउँ, एकदम ब्युटिफुल छ। भ्याइयो र आज ओइ अनिस भित्र ठाउँ छ कि नै? ठाउँले कि माले चाहिँ यहाँ टिका लाउन आइसके हौँ।
एकछिन एकछिन बाहिर बस्छ तिम्रो।
है त।
उल्टा भयो कि एउटा?
ल हो, त्यही बस्छ।
मलाई थाहा भएन उल्टो सुल्टो।
यस्तो हो, यस्तो।
ल सबलाई टिका लगाएर बस्यो यहाँ सबै।
दुईटा बोकेर बुसा खानु अब सर रवि निकाल हिसाना। ए भान्जा भान्जी के
आन्टीलाई थाहा भएन क्या? अलि यता आउनु आन्टीलाई, आउनु आउनु आउनु।
ल
म अहिले यता टाँसिने भयो अङ्कल।
के हो? बस्छौ क्या?
सबले टिका लगाएर बसेको सब हाम्रो खानदान एउटै हो।
मुनिस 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 के मुनिस हिँड्मा
टक्क टिका लगाएर बसेको
त्यस
मिल्ने खोज्न आन्टी। बाजेलाई टिका लगाइदिनु।
काका बुझाएको के काका ट्याप मात्रै काका ट्याप ट्याप बुझाएर खाने के।
यो फेरि जाँदा हिँड्यो मोबाइल ट्याक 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 ट्याक। अलि रुक्न, त्यहाँ टिका लगाएर भ्याएपछि बोल।
चार्जर
टक्क।
चार्जर
कोसँग नै म त भ्लग गराउँदै बसेँ।
नमस्ते गर्नु।
अलि यता बस्नु।
अब सर्दै सर्दै पालि आइसक्यो।
आगे बुसाक्नुहोस् पहिला।
सबभन्दा पहिला बुढा
ल तिमी अब यहाँ बस ल। अहिले बाबा बोकाउनुहुन्छ बाजेले। ऊ पालो आइसकेछ है तिमी त। यसो गर न खोइ। हात के यसो गर्ने हो कि टिकी थाप्नु पऱ्यो नि। हाँस हुन्छ अब। ए राखे पहिला बसेपछि म नमस्ते गर।
अब मलाई बाबा लगाइदिनु
ओ अरे उठ।
ल त भन्नुहोस्।
नमस्ते गरे खोइ त।
ल
नमस्ते।
ल झोर लाग्ला।
बाबु
ल यता सबले
कता गयो सानो
ल नमस्ते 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 निनी यसरी ल यस्तो।
ल नमस्ते बेटा।
अङ्कल नमस्ते, अङ्कल नमस्ते, आन्टी नमस्ते।
खोइ? नमस्ते बाजेले ढोक्न, बाजेले ढोको।
ल नमस्ते।
नमस्ते खोइ
अहिले त ठाउँ छैन जस्तो खै कहाँ बस्ने अब?
नमस्ते कहाँको?
यहाँ बस्नु पऱ्यो, अब यहाँ बस्नु पऱ्यो क्या, सबैले देखाउनु पऱ्यो क्या भ्लगमा।
खोइ त ढोक न हौ, ढोक न हौ। किन
काले त मस्त भुस पऱ्यो है।
यो त फटा रहेछ।
म्याउ बिरालो हो क्या हो?
भ्यू चाहिँ बवाल आयो यता। म चाहिँ माथि जानुपर्छ केटा हो, टक्क लगाएर खाएर अक्कै हो। कहाँ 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 टिका लगाइए, कहाँ कहाँ टिका लगाइ। मेरो कभर पनि रातो भइसक्यो यहाँ। बवाल भ्यू भ्यू भन्दा नि मलाई घर जानु मन लाग्यो भन्न त यार। टक्क लगाएर। ओइ मेरो हो क्या हो? हो कि खसे जस्तै मान्थ्यो पैसा। 50 रुपियाँ खस्यो भने त त्यो मेरो हो। अब चाहिँ टक्क लगाएर शीतल एकछिन यहाँ बस।
केटाहरू भेला भइसकेको छौँ।
अनि त्यसपछि फेरि बल्ल बल्ल अब।
तिनीहरू दुईजना यता आउँदैछन्, हामी चाहिँ अगाडि हिँड्दैछौँ। यहाँ राख्नुपर्ने हुन्छ कि पिङ, तर बबाल देखिन्थ्यो बिउहरू।
पहिला पहिला यता भोलि
ओके, यहाँ पानी आउँछ अझै नि। अझै टक्क भ्यू हेर्न सक्नुहुन्छ गाउँको सिना। यस्तो हो कि गाउँ भनेको रमाइलो हुन्छ। टक्क केटाहरू एक ठाउँ भेट भएर अब टक्क लगाएर भ्यू हेर्नुपर्छ। ए यहाँ त उस बनाएर रहेछ होइन, यो के प्रतीक्षालाई म जमानामा म बल्ल त आएको। यहाँ पानी आउँथ्यो होइन, अहिले त आउनु छोडिदियो। ओए यहाँ सिन हेर्नु अब बाबा, ओए खतरा भ्यू छ बे। यो त खतरा। यो त्यो स्कुल कुन स्कुल हो र त्यो? ए उहाँ यत्रो घुमेर आउनुपर्छ होइन। आमा चाहिँ हामी सबले फोटोसोटो खिचेर भ्याइसकेका छौँ होइन। हेर्न सक्नुहुन्छ भ्यू खतरा छ, बबाल छ होइन भ्यू गाउँको होइन। के यो गाउँ भनेको यस्तो सुन्दरता छ हाम्रो गाउँ, हेर्न सक्नुहुन्छ भ्यू बबाल भरे। बिहान बिहान हुन्छ यस्तो कुहिरो लाग्छ नि, बबाल देखिन्छ उताको भ्यू यताको। आमा
टाउको बन्दर।
के यस्तो बबाल भ्यू छ आमा।
ए होइन, मेरो कपाल यस्तो बिग्रियो न। त्यो नानीले मेरो फोटो पठाएको साथी मलाई।
ल के ल के खानु
मेरो
यहाँ खेल्ने हो र तास?
यहाँ दाइले
होइन त्यसै बाक त्यसै भनेको।
उयो छ त, ऊ त्यहाँ गुन्दै बिछौने खेल्ने।
अब चाहिँ हामी चाहिँ एकछिन बस्नेछौँ, भप्प लगाएर खाना खाएर भोट अटस पटस भएर होला होइन।
जा नानी हेर्छ।
मा हरियो अल्छी लाग्यो क्या, त्यो भएर एकैछिन हामी मैले भिडियो बन्द गर्छु ल। अब चाहिँ मैले तपाईँहरूलाई यहाँ थोरै थोरै मैले सिनेमेटिक देखाउँछु हाम्रो गाउँको लभली सिनेमेटिक देखियो होइन यहाँको होइन।
कति जति
अब म तपाईँहरूलाई सिनेमेटिक देखाइदिन्छु है त ल। केटाहरू सब तास खेल्नेमा बिजी छन्, म चाहिँ भ्लग र टिकटकमा बिजी छु। यिनीहरूलाई मलाई पनि खेला भनेको ए खेलाउनै खोजेको छैनन्, छुट्टै खेलो भने यो जाँडाहरूले। यहाँ हेर न, हेर तिमीलाई जाँडेहरू, तिमीलाई कसले जिते अहिलेसम्म? पोइन्ट कसको धेरै छ र?
भर्खर खेलेको।
सब तास खेल्नेमा बिजी छन्। जाऊ कि नानी, उसलाई बोलाऊ, उसानालाई बोलाऊ। अब चाहिँ म चाहिँ यहाँ यत्तिकै हावातालमा बसेको टिकटक गर्दै बस्दै भिडियो बनाउँदै बस्दै त्यही हो। अब चाहिँ त्यही हो, गाउँमा चाहिँ यही रमाइलो हुन्छ एकदम। अहिले चाहिँ हामी आफ्नो मधेसमा बसेको भए घरमै बसिन्थ्यो होला, डम्म लाएर कोठामा मस्तले मजा आउँदै बसिन्थ्यो होला। यहाँ आएपछि त रमाइलो छ गाउँमा, यी हेर्न सक्नुहुन्छ। त्यही हो, म चाहिँ अहिले फेरि भेट्नेछु है त गाइस। हामी सबजना तास खेल्दै बसेछौँ, क्लास खेल्दै बसेछौँ, हारे यार सब पैसा जति यहाँ टक्क लगाएर बाँड्दै खानु।
20 50 60।
भ्लग त गराउनु पऱ्यो नि गाइस, के छ हो किन भन्दा ल टक्क लगाएर। ओ यो मेरो हो के तेरो त्यो छोइ यस्तो तैँले अब टक्क लगाएर अब यो मेरो है।
मैले भनिहाल्छु।
ब्याक रन नुइला गोली आउँछ यार।
8
तेरो मेरो त सेम आएर रहेछ खबर।
हरेक रन चाहिँ मैले हानिदिएँ होइन, जित्यो।
माउलो
अब भाइले बाँड्यो, अब फेरि कसले जित्छ हेरौँ है। 10-10को बोट खेल्यो भने सबजना गाउँमै आउँछ, गाउँमै जान्छ 10-10 गर्दा गर्दा।
माउलो के ए माउलो छु भनिराखु।
ल उठा।
के खेल्न ब्याक खेल्दैन म, एक हात खेल्दैन म। कसले काट्ने कार्ड भनिराखु।
होइन टिक्की जित्छ क्या यहाँ।
काल्ला लेखा त्यसो के।
यसले
कलर आयो कता गयो?
त्यसले कलर आहा।
के निकाले?
ल हार्यो यार, जित्न त जितेको थियो।
एक प्लेट खेल्ने म त।
यहाँ।
फिटिस कि नै?
यो त साउ हो कि यो नत।
7 हो कि 8 हो र?
सात अहिले सुदान। सात हो कि म खेलेँ होला। के गर्यो न के गर्यो।
ब्याचोट।
पागल, सुरुमा नफ्याँक के।
दैला बुढिया उसो टन फ्याँक्नु पर्ने।
त्यही नि, नफ्याँक।
ध्यात, कस्तो हो जाम कि ल सुती जाम।
तिम्रो नि।
फाइनली भर्खर हामी तास खेलेर भ्याइसकेको।
म खेल्ने नि यस।
म त खेल्दैन, हेर्छु मात्र। भर्खर भर्खर तास खेलेर भ्याइयो, हार्यो या जित्यो खै मलाई पनि थाहा भएन फेरि। अब चाहिँ हामी चाहिँ यहाँबाट खेल्ने हो। गोल छ गाइस, टक्क लगाएर हामी चाहिँ भर्खर तास खेलेर सकेर अब चाहिँ हामी चाहिँ भलिबल खेल्ने ग्राउन्डतिर हिँडेको। अब चाहिँ म त्यहीँ गएर ठ्याक्क डाइरेक्ट भेट्छु है त केटा। भर्खर यहाँ फेरि तास खेलेर फेरि खोरखोरेतिर चढ्यो। ओए सुदी हारिस, अरे रुक न रुक, म हाल्छु के। म चाहिँ लास्ट हालेर म चाहिँ सुइकिन्छु। हामी चाहिँ भलिबल खेल्न हिँडेको। त्यो घाम हेर न कस्तो हरिप टल्क्यो यार। मासुलाई यार मलाई कस्तो घर जानु मन लाग्यो मा। यहाँ चाहिँ गाउँ बबाल देखियो टक्क। अहिले बिबिसको त्यो सब बिबिस भ्याउने हो कि अस्तिको झिकेन खाएको मान्छेले त्यत्रो पैसा। यहाँ हेर सिनेमेटिक खतरा। अब चाहिँ हामी चाहिँ भलिबल खेल्ने हिँडेको, तर म चाहिँ खेल्दैन, खेल्न सक्दैन, त्यही भएर म चाहिँ हेर्ने हो। केटाहरू यहाँ गइसकेका छन् अगाडि। अब म चाहिँ यहाँ छु, केटाहरू यहाँ टक्क लगाएर खेल्यो। चुप साइको नचाट। अब चाहिँ म एकछिन खेल्छु अनि त्यसपछि टक्क लगाएर बन्द गर्छु। आजको चाहिँ भ्लग यति नै हुनसक्छ। अब चाहिँ म चाहिँ यहाँ भलिबल खेल्नको लागि यहाँ एकदम रेडी भइसकेको छु होइन। आजको भ्लग चाहिँ यति नै हो। र अझै नै एकचोटि भन्छु, ह्याप्पी दसैँ सबैजनालाई होइन। मेरो चाहिँ एकदम दामी भइसक्यो होइन दसैँ चाहिँ। हजुरहरूको कस्तो भयो होइन, प्लिज कमेन्टमा गएर भनिदिनु होला। यही हो आजको लागि यति नै हो। कस्तो लाग्यो होला please comment and like and subscribe चाहिँ गरिदिनु नभुल्नु होला। त्यही भन्दै चाहिँ आजको चाहिँ यति नै भन्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई।